दर्शकहरू नमस्कार, कार्यक्रम बिजटकमा यहाँहरूलाई स्वागत छ। म मणि लोहनी यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने बिजटकमा हामी आर्थिक क्षेत्रका विशिष्ट व्यक्तिहरूसँगको कुराकानी गर्ने गर्छौँ। मुलुकको अर्थतन्त्र विशेष गरी रेमिट्यान्सबाट सञ्चालन भइरहेको छ। रेमिट्यान्सबाट मुलुकको अर्थतन्त्र धानिरहनु आफैमा राम्रो भने होइन, तर पछिल्लो केही वर्षदेखि रेमिट्यान्सले नै मुलुकको अर्थतन्त्रलाई धानिरहेको छ र यससँगै मुलुकका धेरै क्षेत्रमा रेमिट्यान्सको संयन्त्र पनि विस्तार भइरहेको छ। यसै क्रममा आज हामी रेमिट्यान्सको वर्तमान अवस्था, यसका सम्भावना र यसले उत्पादनशील क्षेत्रमा लगानी बढाउनको लागि के के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग सिटि एक्सप्रेस मनी ट्रान्सफर प्रणालीका प्रबन्ध निर्देशक चन्द्र टण्डन हुनुहुन्छ। उहाँसँग हामी रेमिट्यान्सको अहिलेको अवस्था र यसको सुधार र यसलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न के के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। चन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार यहाँलाई पनि।
वास्तवमा मुलुकको अर्थतन्त्र धानेको चाहिँ रेमिट्यान्सले नै हो, तर पछिल्लो एक दुई वर्षमा चाहिँ रेमिट्यान्स अलिक घट्या छ।
हजुर, यहाँले भने जस्तै रेमिटेन्स चाहिँ गत वर्षको भन्दा अहिलेको अवस्थामा चाहिँ रेमिटेन्स घटेको चाहिँ होइन, रेमिटेन्सको वृद्धि दर चाहिँ घटेको, रेमिटेन्स इटसेल्फ नघटेर वृद्धि दर चाहिँ घटेको अवस्था हो। र लास्ट इयरको यही सिजन र अहिलेको यो समयमा चाहिँ अलिकति रेमिटेन्सको ग्रोथ रेट चाहिँ कम भएको अवस्था छ। तर मान्छेहरू विदेश जाने, वैदेशिक रोजगारमा जाने मान्छेहरूको फ्लो चाहिँ बढिरहने र रेमिटेन्सबाट आउने पैसा चाहिँ लिगल्ली ब्याङ्किङ च्यानलबाट आउने पैसा चाहिँ अलिकति वृद्धि दर चाहिँ घटेको अवस्थाले गर्दा यो के भएर हो भन्ने कुरा एउटा इन्भेस्टिगेसनको कुरा भइरहेको छ। र हामीले पनि यो कसरी भइरहेको छ भनेर जुन किसिमले विभिन्न राष्ट्र ब्याङ्क अथवा
पैसा चाहिँ आइरहेकै छ, तर सही तरिकाले चाहिँ कम आइरहेको छ।
ब्याङ्किङ च्यानलबाट अलिकति ब्याङ्किङ च्यानलबाट आउनुपर्ने जुन ग्रोथ रेट थियो त्यो चाहिँ अहिले नभएको अवस्था छ, जुन हदसम्म हुनुपर्ने थियो। जस्तो 3% 4% मात्र ग्रोथ रेट छ, जबकि वैदेशिक रोजगारमा जाने मान्छेहरूको वृद्धि दर चाहिँ 10%भन्दा बढी छ। त्यसले गर्दा पनि 10% चाहिँ वृद्धि हुनुपर्नेमा यो किन 2% 3% भइरहेको छ भन्ने कुरा चाहिँ यो चासोको विषय छ।
हजुर, जस्तो तपाईँहरूले त्यसलाई कुनै अनुसन्धान केही गर्नुभयो, किन घट्यो होइन? जस्तो एक थरी मान्छेहरू के भन्छन् भने ब्याङ्किङ च्यानलबाट नआएर हुन्डीहरूबाट आउन थाल्यो फेरि पैसा भन्ने कुरा पनि छ। यो कतिको साँचो हो?
हामीले पनि अध्ययन गर्दा त्यस्तो देखिन्छ, किनभने अहिले यहाँले बुझ्नुभयो भने नेपालमा कमर्सियल ब्याङ्कले जुन सुन ल्याइरहेको छ त्यो ब्याङ्कबाट सुन बिक्री भइरहेको छैन, तर मार्केटमा जति पनि सुन पाइएको छ भनेपछि यहाँ के देखिन्छ भने सुनको तस्करी भइरहेको छ। यो र सुन तस्करी भइरहेको जुन सुन आयात भइरहेको छ
जस्तो कुनै मानिस विदेश गयो, उसले पैसाको सट्टा सुन ल्यायो भने त्यसलाई तस्करी भन्नु मिल्छ र?
होइन, त्यो चाहिँ हुँदैन। अर्को चाहिँ एउटा चाहिँ मान्छेले वैदेशिक रोजगारमा गएको मान्छेले पनि आउँदाखेरि नेपाल सरकारको नियमअनुसार 4 तोला चान्चुन चाहिँ उसले फ्रीली ल्याउनु पाउँछ विदाउट ट्याक्स। त्यसले गर्दा एक तोलामा उसको नियर अबाउट 5000 रुपिस जति पैसा चाहिँ उसलाई बेनिफिट हुन्छ। यसले 5 तोला नियर अबाउट 4 तोला चान्चुन ल्याउनु भनेको 20-22 हजार उसलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि मान्छेले वैदेशिक रोजगार जाने मान्छेले पनि आफू आउँदाखेरि सुनसँगै ल्याउने र अर्को चाहिँ इलेक्ट्रोनिक्स मोबाइलहरू जस्तो मोबाइल टेलिभिजन जस्तो चिजहरू पनि मान्छेले यो वैदेशिक रोजगार जानलाई सरकारले चाहिँ 32 इन्च टेलिभिजन चाहिँ 2 वर्षपछि आउने मान्छेलाई चाहिँ फ्री गरेको छ, ट्याक्स फ्री। त्यसले गर्दा उहाँहरू आउँदाखेरि पनि यहाँ टेलिभिजन ल्याउने यस्तो काम भइरहेको छ एकातर्फ भने। अर्को चाहिँ यहाँहरूले बुझ्नुभयो भने हरेक दिन चाहिँ सुनहरू बाटोमा समाइएको छ, तस्करी भएको सुनहरू मार्केटमा जति पनि सुन पाइएको छ तर ब्याङ्कबाट बिक्री भइरहेको छैन। यो भनेपछि त कहीँ न कहीँ त्यो ग्याप छ, त्यो ग्यापले गर्दा पनि यहाँ चाहिँ ब्याङ्किङ च्यानलबाट रेमिटेन्स आउने वृद्धि दर चाहिँ घटेको अवस्था छ।
जस्तो हो, ब्याङ्किङ च्यानलबाट आउने रेमिट्यान्स घटिरहेकै हो, र त्यो किन घटिरहेको?
हजुर
जस्तो तपाईँहरूले दिएको सेवा सुविधा अलिक कम भएर उनीहरू हुन्डीतिर लागेका हुन् कि के छ त्यस्तो?
होइन, त्यो कारणले होइन। यहाँले सरकारले के गरिदिनु पर्ने हुन्छ भने अहिले जुन सुनको जुन मार्केटमा जति पनि पाउने ब्याङ्कबाट बिक्री नहुने भनेपछि त कहीँ न कहीँ त्यो ग्याप छ नि, त्यसलाई अलिकति सरकारले मोनिटरिङ गर्नु पर्यो एउटा लेभलमा। र अर्को चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेले पनि आफै आउँदाखेरि ल्याएको सुनलाई चाहिँ त्यसले आखिर
सुन ल्याउने मात्र कुरा गरिनँ मैले, सुन ठिक छ, सुन ल्यायो, सुनको आफ्नो तरिका होला।
हजुर
सामान्यतया अहिले विदेशबाट पैसा पठाउने क्रममै पनि रेमिट्यान्स कम्पनीतिर नगएर मान्छे फेरि हुन्डीतिर जान थालेका पनि छन्।
हजुर त्यो त त्यसरी त देखिँदैन, सर्टेन देशहरूमा चाहिँ त्यो देखिन्छ, खास गरी कोरिया, हङकङ, अस्ट्रेलिया जस्तो देशहरूमा। सामान्यतया लेबर ओरिएन्टेड कन्ट्री जस्तो मलेसिया, कतार, साउदी यस्तो देशहरूमा चाहिँ अहिले पनि ब्याङ्किङ च्यानलबाटै मान्छेहरू पैसा पठाइरहेको अवस्था छ।
हो, मैले तपाईँबाट सुन्न चाहेको कुरा यही थियो। जस्तो कोरिया जस्तो देश होइन, जहाँ नेपालका धेरै मानिसहरू विदेशी रोजगारको लागि गएका छन्, अस्ट्रेलिया जस्तो देश जहाँ नेपालका धेरै मानिसहरू पढ्नको लागि गएका छन्, ती ठाउँमा चाहिँ किन रेमिट्यान्स कम्पनीहरू जान सकिरहेका छैनन्?
हजुर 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 होइन, हामी रेमिटेन्स कम्पनी गएर यहाँ हाम्रो यहाँको नेपालको रेमिटेन्स कम्पनी त्यहाँ जाने भन्दा पनि त्यो देशको आफ्नो पोलिसी के छ त्यसले भर पर्छ होइन। जस्तो कोरियाको केसमा भन्नुहुन्छ भने कोरियाको एउटा ब्याङ्कसँग त्यहाँ प्राइभेट कम्पनी छैन रेमिटेन्स गर्ने, उनीहरू चाहिँ ब्याङ्क्सले मात्र गर्छ त्यो काम। र ब्याङ्कको निम्ति हामी नेपालको कुनै पनि रेमिटेन्स कम्पनीलाई उसले ट्रस्ट नगरेको अवस्था छ र उसले चाहिँ नेपालको कमर्सियल ब्याङ्कसँग नै टाइअप गरेर खातामै मात्र पैसा पठाउने गरेको अवस्था छ। त्यसले गर्दाखेरि कोरियामा चाहिँ हामीले चाहेर पनि गर्न सकिरहेका छैनौँ। त्यो चाहिँ
किन तपाईँहरूलाई ट्रस्ट गर्न सकिरहेको छैन उसले?
त्यो नेपालको एउटा प्राइभेट सेक्टरको सानो कम्पनीलाई कोरिया जस्तो ठुलो देश, साउन्ड इकोनोमी कन्ट्री भएको देश र उसको त्यहाँको कमर्सियल ब्याङ्क इट्सेल्फ धेरै ह्युज क्यापिटल भएको कारणले गर्दाखेरि र अर्को कुरा के छ भने उनीहरूको निम्ति नेपालको बिजनेस, नेपालको रेमिटेन्स बिजनेस त्यो ब्याङ्कको निम्ति सानो हुन्छ। त्यसै कारणले गर्दा उनीहरू त्यति धेरै इन्ट्रेस्टेड नभएको अवस्था छ।
त्यसको लागि त्यसलाई सुधार गर्न र नेपाली जस्तो यस कारणले नेपाल त्यहाँ रहेका नेपाली कामदारले त दुःख त पाएका छन् नि होइन?
हजुर, हो, छिटो हुन्थ्यो, सजिलो हुन्थ्यो, हो।
रेमिट्यान्स कम्पनीबाट भए छिटो हुन्थ्यो, सजिलो हुन्थ्यो, थोरै पैसामा हुन्थ्यो। अब यसको लागि केही पहल भएको छैन तपाईँहरूको?
होइन, पहल हामी व्यक्तिगत रूपमा कम्पनीको रूपमा गर्ने पहल त भइरहेको छ। यो चाहिँ खास गरी सरकारले हामीले के गर्नुपर्ने हुन्छ भने सरकारले इपिएसबाट सरकारले नै आफै वैदेशिक रोजगारमा कोरियामा पठाइरहेको छ भने त्यसलाई उनीहरूको आम्दानीलाई कसरी नेपालमा ल्याइने ब्याङ्किङ च्यानलबाट भन्ने कुरा सरकारी तवरबाट पहल गर्नुपर्ने देखिन्छ। किनभने त्यहाँ हामी एउटा कम्पनी गएर एउटा ब्याङ्क गएर त्यहाँको गभर्मेन्टले हामीले कुरा नसुनेपछि कोरियाको सरकारले सरकारी लेभलमा पैसा मान्छे लैरहेको छ भने सरकारी लेभलबाटै ब्याङ्किङ च्यानलबाट रेमिटेन्स ल्याउनुपर्छ भन्ने किसिमको नेगोसिएसन नेपाल सरकार र कोरियाको सरकारबिच भयो भने मात्र त्यसले चाहिँ एउटा फ्रेमवर्क नयाँ किसिमको ल्याउँछ।
यो कुरा तपाईँहरूले सरकारलाई सुझाव दिनुभएको छ?
डेफिनेटली दिइरहेको छ विभिन्न फोरमहरूबाट, इभन राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयमा विभिन्न यस्ता रेमिटेन्स सम्बन्धी हुने गोष्ठीहरूमा हामीले दिएका छौँ।
यसमा सरकारको कुनै रेस्पोन्स?
होइन, सरकारले काम यो मामलामा पोजिटिभली उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि सायद गरिरहनु पनि भएको छ होला। सायद त्यो नजरमा कोरियाको सरकारले नेपालको सरकारसँग त्यो हदसम्म चाहिँ उनीहरू धेरै सिरियसली छैन जस्तो लाग्छ। किनभने जस्तो इन्डियाबाट पनि नेपालमा रेमिटेन्स ल्याउनको लागि धेरै सरकारी लेभलमा कुरा भयो, तर अझै पनि प्राइभेट कम्पनीहरू इन्डियामा गएर रेमिटेन्स गर्न सकेका छैन। भनेको मतलब के हो भने कोरिया जस्तो एउटा साउन्ड फाइनेन्सियल कन्डिसन भएको देश जहाँ ब्याङ्कहरू पनि एकदम ठुलो पेड अप क्यापिटल सहित उनीहरूले धेरै अर्निङ गर्ने भएको कारणले नेपालबाट रेमिटेन्स पठाउँदाखेरि अर्निङ हुने उनीहरूको निम्ति धेरै सानो हुन्छ। त्यसै कारणले गर्दा मलाई लाग्छ केही समयपछि कोरियाले पनि इन्टरनेसनल मार्केटमा हेरेर, जस्तो जापानमा पनि केही समय अगाडि प्राइभेट कम्पनीहरू थिएनन्, 3-4 वर्ष पछि मात्र 2009 को जुलाईपछि मात्र जापानले चाहिँ प्राइभेट कम्पनीलाई लाइसेन्स दियो। त्यसले गर्दा अब कोरियाले पनि प्राइभेट कम्पनीलाई लाइसेन्स दिने चक्कर गर्न लाग्यो जस्तो देखिन्छ हामीले बाहिरबाट अध्ययन गर्दा। त्यो अवस्था भयो भने त प्राइभेट कम्पनी त्यहाँ जन्मिने बित्तिकै उनीहरूको मेन कोर बिजनेस नै रेमिटेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पनि आउने रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानलबाट आउँछ। तर अहिलेको अवस्था चाहिँ ब्याङ्कले चाहिँ यसलाई, कोरियन ब्याङ्कहरूले यसलाई लेस प्रायोरिटीमा राखेको भएर यो अवस्था भएको।
के अरे ब्याङ्क यो रेमिट्यान्सको व्यवसाय निकै फस्टाएको छ है नेपालमा अहिले, धेरै कम्पनीहरू पनि खुलेका छन्।
हजुर हजुर, डेफिनेटली, किनभने नेपालमा यहाँले हेर्नुभयो भने वैदेशिक रोजगार रेमिटेन्सले गर्दा नै यहाँ नियर अबाउट 30% जिडिपीलाई कन्ट्रिब्युसन दिएको छ भन्ने बित्तिकै यत्रो नेपालको कन्ट्रिब्युसन नै नियर अबाउट 30% हुनु भनेको इट्सेल्फ नै यो लार्ज स्केल अफ बिजनेस भयो। यसले गर्दाखेरि विभिन्न कम्पनीहरू, ब्याङ्कहरू यो सेक्टरतिर बढी कन्सन्ट्रेट भइरहेको अवस्था छ।
यो प्रतिस्पर्धा पनि धेरै होला नि यिनीहरूमा,
केही हदसम्म कुनै कुनै देशहरूमा प्रतिस्पर्धा बढी छ। यसले गर्दा हामीले कस्तो देखाएको छ भने प्रतिस्पर्धा ब्याङ्कहरूले विशेष गरी हामीलाई सेन्ट्रल ब्याङ्कले प्राइभेट कम्पनी मनी ट्रान्सफर कम्पनीलाई र ब्याङ्कहरूमा उसले गर्ने पोलिसीहरू चाहिँ अलिकति फरक भएको कारणले गर्दा अहिले पछिल्लो चरणमा राष्ट्र ब्याङ्कले नयाँ पोलिसी ल्याउँदैछ, जसले गर्दा ब्याङ्क र प्राइभेट कम्पनीलाई एउटै किसिमले हेरोस्। जस्तो समस्या कहाँनिर छ भने अहिले विभिन्न ब्याङ्कहरूले ब्याङ्कको कोर बिजनेस भनेको आफ्नो डिपोजिट लेन्डिङको कुराहरू लेस प्रायोरिटी राखेर उनीहरूले लेस प्रायोरिटी गरेर अहिले ब्याङ्कले चाहिँ रेमिटेन्सलाई बढी प्रायोरिटी दिएको छ।
त्यसको साथसाथै रेमिट्यान्स पनि गरिरहेछन्।
र प्रायोरिटी कसरी दिएको रहेछ भने हामी प्राइभेट कम्पनीले जति डलर विदेशबाट ल्याउँछ रेमिटेन्स गरेर त्यो डलर चाहिँ यहाँको कमर्सियल ब्याङ्कले बेच्छौँ र कमर्सियल ब्याङ्कले के गरिरहेको छ भने हामीबाट डलर उसले चाहिँ किन्दैन, हामी राष्ट्रमा बेच्न बाध्य हुन्छौँ। तर उसले चाहिँ बाहिर गएर हामीले बेच्दाखेरि कमर्सियल ब्याङ्कलाई बेच्दाखेरि पाउने रेटभन्दा बढी रेट नै विदेशमा गएर दिएको कारणले गर्दा यसले चाहिँ अलिकति कम्पिटिसन गर्न प्राइभेट रेमिटेन्स कम्पनीलाई गाह्रो भइरहेको अवस्था छ।
हो, यो कुराको चाहिँ सुनवाई कतै गर्नुभएको छ कि छैन, अथवा राष्ट्र ब्याङ्कलाई विशेष गरी जो नियमन निकाय हो राष्ट्र ब्याङ्कसँग यो कुरा पुगेको छ कि छैन?
हजुर, यो कुरा पुगेर राष्ट्र ब्याङ्कले अहिले भर्खरै नयाँ पोलिसी केही समय अगाडि 2 महिना अगाडि राष्ट्र ब्याङ्कले के पोलिसी गर्यो भने सर्कुलर गर्यो भनौँ न, निर्देशन गरेको छ भने कमर्सियल ब्याङ्क र प्राइभेट कम्पनी होइन, कमर्सियल ब्याङ्कले कुनै पनि रेट पब्लिस गर्दाखेरि कमर्सियल ब्याङ्क पब्लिक ओरिएन्टेड र पब्लिक लिमिटेड कम्पनी भएको कारणले गर्दा उसले कुनै पनि रेट एक्सचेन्ज रेट पब्लिस गर्दाखेरि विदेशमा र नेपालमा एउटै हुनुपर्छ। जस्तो यदि उसले डलर चाहिँ नेपालमा 98 दिने, विदेशमा गएर 98.50 दिने, त्यो किन भइरहेको छ, यो चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने किसिमले हामीले कुरा गरिसकेपछि राष्ट्र ब्याङ्कले त्यो आफै गएर पनि विदेशका विभिन्न देशहरूमा गएर उहाँहरू आफै अध्ययन गर्नुभयो। यसले के देखायो भने हामीले त विदेशमा जुन डलर हामीले नेपालमा रेमिटेन्स ल्याउँछौँ त्यो डलर त हामीले कमर्सियल ब्याङ्कलाई बेच्नुपर्ने हुन्छ, हामीले अरू कुनै इन्डिभिजुअल कस्टमरलाई बेच्न मिल्दैन। अनि कमर्सियल ब्याङ्कले के गर्छ भने हामीसँग पनि डलर लिन्छ र वैदेशिक रोजगारमा गएको विदेशमै गएर उसले पनि डलर लिइरहेको हुन्छ मान्छेहरूसँग र उसले चाहिँ विभिन्न अरू मान्छेलाई बेचिरहेको हुन्छ, किनभने कमर्सियल ब्याङ्कको त्यो किसिमको फेसिलिटी छ। र सेन्ट्रल ब्याङ्कले टोटल्ली डेमार्केसन के गर्नुपर्ने हुन्छ भने रेमिटेन्स कम्पनीलाई बचाउने हो भने र यो नबच्ने भने
जुन जारी गर्यो 2 महिना अगाडि निर्देशिका, त्यसले चाहिँ रेमिट्यान्स कम्पनीलाई अलिकति सहज भएको छ कि छैन?
सहज गर्न खोजेको छ। फेरि त्यसमा पनि फेरि ब्याङ्किङ नेपाल ब्याङ्कर्स एसोसिएसनले फेरि लबिङ गरेर त्यो पोलिसी चाहिँ अझ इम्प्लिमेन्टेसन भइरहेको छैन, त्यो एउटा नेगोसिएसनको स्टेजमा छ।
त्यसको लागि त्योलाई कार्यान्वयनमा ल्याउन तपाईँहरू आफै पनि त लागिरहनु।
हामी पहल गरिरहेका छौँ, हेरौँ कुन हदसम्म सफल भइन्छ।
यो ब्याङ्किङ क्षेत्र र रेमिट्यान्स बिचमा यो किन यस्तो अप्ठ्यारो चाहिँ किन आयो? यो जस्तो एउटै पोलिसी उनीहरू चाहिँ कार्यान्वयन गर्न नचाहने, तपाईँहरूलाई चाहिँ कार्यान्वयन अनिवार्य छ।
होइन यो होइन किन त्यस्तो छ भने पहिला चाहिँ कमर्सियल ब्याङ्कले कुनै पनि रेमिटेन्स कम्पनी अथवा विदेशमा भएको कुनै पनि कमर्सियल ब्याङ्कसँग टाइअप गरेपछि राष्ट्र ब्याङ्कमा समेत सम्मिश्रण नगर्ने, उनीहरूले लाइसेन्स लिनु नपर्ने रेमिटेन्स सम्बन्धी कारोबारको लागि भन्ने थियो। अहिले भर्खरै नयाँ पोलिसी दुई महिना अगाडि सर्कुलरले अहिले उनीहरूले कुनै पनि रेमिटेन्स गर्नको लागि एटलिस्ट राष्ट्र ब्याङ्कबाट पर्मिसन चाहिँ लिनुपर्ने अवस्था भएको छ। र अब बिस्तारै अरू सेक्टरमा पनि हेल्दी इन्भाइरोमेन्ट हुने किसिमले काम गरौँ भन्ने किसिमले हामी पनि लागेको छौँ। अब कमर्सियल ब्याङ्क पनि अब हिजो लाइसेन्स नलिकन कमर्सियल ब्याङ्कको निम्ति उसको लाइसेन्स थियो राष्ट्र ब्याङ्कबाट, तर रेमिटेन्सको निम्ति छुट्टै लाइसेन्स लिएको अवस्था थिएन भने अहिले त्यो लाइनमा चाहिँ गएको छ। यसले गर्दा हेरौँ अब केही समयमा एउटा हेल्दी किसिमको इन्भाइरोमेन्ट रेमिटेन्स सेक्टरमा होला भन्ने हामी आशा गर्न सक्छौँ।
यो रेमिट्यान्स कम्पनीहरू जति जति छन् ती सबै हुन्डीकै विकसित रूप हुन्।
हजुर होइन, हुन्डीकै विकसित यो अलि क्वेसन अलि मिलेन होला, किन हुन्डी भन्ने बित्तिकै कस्तो बुझिन्छ भने जो पैसा हजुर
किन मैले यो सोधेको भने कामै त्यही भइरहेछ नि होइन, नत्र पैसा आउने दिने नै हो। रेमिट्यान्सले त्योभन्दा बढ्ता के गर्छ? जस्तो सामाजिक रूपमा राष्ट्रिय रूपमा अलिकति त्यसको योगदान छ कि छैन, मैले सुन्न खोजेको त्यो हो।
होइन यहाँले भन्नु होइन, हुन्डी भन्ने बित्तिकै कस्तो बुझिन्छ भने जुन पैसा वैदेशिक रोजगारमा गएको विदेशबाट नेपाल आउँदाखेरि नन ब्याङ्किङ च्यानलबाट आयो भने त्यसलाई हुन्डी भनिन्छ होइन।
हो,
यो यहाँले नेपाल रेमिटेन्सको इतिहास हेर्नुभयो भने आजभन्दा 200 300 वर्ष अगाडि हुन्डी हवाला भन्दा भन्दै यो सेक्टरसम्म यहाँसम्म आइसकेको अवस्था हो।
मैले भन्न खोजेको त्यसैको विकसित रूप न त हो, त्यसलाई नै च्यानल वाइज गरेर ब्याङ्किङ वाइज गरेर लिएर आएको त हो नि।
त्यो चाहिँ च्यानल वाइज, हजुर च्यानल वाइज गएर ब्याङ्किङ सिस्टममा लागेको कुरा हो यो। हिजो ब्याङ्किङ च्यानलभन्दा बाहिर थियो भने आज ब्याङ्किङ च्यानलमा आयो होइन।
हो हो हो, हुन्डी गर्नेले जस्ट नाफा मात्रै खोज्छ होइन, उसले आफ्नो अलिकति सीमित पैसा लिएर पुर्याइदिन्छ, त्यो त्यति सुरक्षित पनि भएन, अलिक डरलाग्दो त्यति भरपर्दो पनि भएन।
हजुर हो हजुर
तर रेमिट्यान्स चाहिँ ब्याङ्किङ च्यानलबाट आउने भएर अलिक सुरक्षित पनि भयो, कम पनि भयो कमिसनको कुरा पनि, र त्यस यो त छँदैछ।
हजुर हजुर
त्यो बाहेक सामाजिक दायित्व अथवा राष्ट्रिय दायित्व यसको हुन्छ कि हुँदैन अरू?
डेफिनेटली हुन्छ। कुनै पनि संस्था कुनै पनि संस्था नेपालमा हामी त अझै त्यस्तो सेक्टरमा काम गर्छौँ, यहाँले हरेक दिन 1600-1700 मान्छे वैदेशिक रोजगारमा जान्छन् मात्र होइन, त्यहाँबाट कति दिनमा कति मान्छेको लास पनि आइरहेको छ।
हो, त्यो तपाईँबाट सुन्न चाहेको मैले।
हामी त्यो सेक्टरसँग काम गरेका छौँ जसले पसिना रगत बगाएर विदेशको विभिन्न ज्यानै गुमाएर उसले पैसा अर्निङ गरेको छ, त्यो मान्छेलाई हामीले सुरक्षित रूपमा पैसा ल्याउनु मात्र पनि हाम्रो कर्तव्य नठाएर हामी आफैले एउटा सिटि एक्सप्रेस मनी ट्रान्सफरको कुरा गर्नुहुन्छ भने हामीले जापानमा एमआरपी फर्म भर्न त्यहाँको मान्छेलाई गाह्रो भयो होइन।
ज्यानै गुमाएर
त्यसपछि हामीले चाहिँ फ्रीमा एमआरपी फर्म भर्ने, हाम्रो कुनै पनि मान्छेले एमआरपी फर्म भर्न जानेन भने हामीले उहाँलाई चाहिँ काउन्सिलिङ गर्ने, यसरी भर्ने उसरी भर्ने, हामी आफैले पनि कम्पनीबाटै एमआरपी फर्म भर्ने काम गऱ्यौँ। त्यसै गरी हामीले इराकमा पनि हामीले त्यति बेला चाहिँ अलि पहिला यहाँ नेपाल सरकारबाट पनि प्रतिनिधिहरू जानुभएको थियो इराकमा। जति बेला इराकमा आन्दोलन भयो त्यति बेला सिटी एक्सप्रेस भर्खरै काम सुरु गरेको थियो, अहिले त हामी स्टप गऱ्यौँ त्यहाँको आन्दोलन यताउति गर्दा। त्यति बेला पनि हामीले चाहिँ एमआरपी फर्म भर्नको लागि यहाँ परराष्ट्र मन्त्रालयबाट जानुभएको थियो, उहाँ सरहरूले पनि देख्नुभएको छ कि हामीले त्यहाँ चाहिँ सिटी एक्सप्रेसको त्यहाँ हाम्रो पार्टनर कम्पनीसँग मिलेर त्यहाँ पनि एमआरपी फर्म भर्ने ओर्ने गऱ्यौँ। त्यसै गरी अरू देशमा जस्तो साउदीमा भन्नुहुन्छ, यसरी हामीले चाहिँ एउटा एमआरपीको पार्ट गरेका छौँ भने वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई अरू विभिन्न समस्याहरू हुन सक्छन्, ती समस्याहरू के हुन् त भन्ने किसिमले हामीले विदेशमा मनी ट्रान्सफर कम्पनीका प्रतिनिधिहरू पठाएका हुन्छौँ। ती प्रतिनिधिहरू भनेको पैसा पठाउन मार्केटिङ मात्र होइन, उहाँहरूले नेपालीका समस्या के के छन् त्यो बुझ्ने पनि, बुझेर केही हदसम्म आफूले पर्सनल्ली।
त्यस्तो कुनै देखिने गरी कुनै काम भएको छ, जस्तो दुःखकै कुरा समस्याकै कुरामा चाहिँ?
हजुर होइन, मैले यहाँलाई अघि भने एमआरपी पनि एउटा समस्या हो होइन, त्यो होइन।
एमआरपी त ठुलै छ, त्यो त भयो, त्यस बाहेक जस्तो अरू सामाजिक सुरक्षाका कुरा होलान् होइन, अरू जस्तो आर्थिक सुरक्षाकै कुरा होलान्, त्यसमा पनि त प्रब्लम परेको छ नि नेपालीहरूलाई।
हजुर होइन, हामीले वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई पैसा ट्रान्जेक्सन हाल्यो भने बेला बेलामा स्किम पनि गरिरहेका हुन्छौँ। त्यसले गर्दा के स्किम हुन्छ भने कोही दुर्घटना भए हामी सिटि एक्सप्रेस मनी ट्रान्सफरबाट कोही मान्छेले पैसा पठायो भने र पठाएको 6 महिना 1 वर्ष एउटा टाइम फ्रेम गरेर यदि उहाँको कुनै एक्सिडेन्ट भयो भने हामीले उहाँलाई इन्सुरेन्स गरेको हुन्छ 1 लाख बराबरको। त्यसरी पनि सामाजिक दायित्व उत्तरदायित्व अन्तर्गत पर्छ। र हामीले नेपालमा पनि जस्तो अहिले भर्खरै यहाँले सिन्धुपाल्चोकमा जुन बाढी पीडित भयो त्यति बेला पनि हामी सिटि एक्सप्रेस मनी ट्रान्सफरले त्यहाँ गएर हामीले 300-400 वटा ज्याकेट डिस्ट्रिब्युसन गऱ्यौँ होइन।
चुरेमा पहिरो गयो।
अनि त्यसपछि उहाँ गएर नगद पनि हामीले सहयोग गऱ्यौँ। यसरी हामीले विभिन्न सेक्टरमा सानो सानो स्केलमा हामी सहयोग गरिरहेको अवस्था छ। र यो ठुलो स्केलमा गर्दा के हुन्छ भने नेपालमा रेमिटेन्स सेक्टर कम्पनीहरू ठुलो हुँदै गएपछि त्यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी ठुलो स्केलमा देखिने गरी होला। अहिले चाहिँ हामी सामान्य किसिमको कामहरू गरिरहेका छौँ।
यही सिटि एक्सप्रेस मनी ट्रान्सफरकै कुरा गर्दा यसको सञ्जाल चाहिँ कतिको छ नेपालभरि
नेपालभरि हामीले 4000 भन्दा बढी लोकेसनहरूमा हामीले तुरन्त पैसा दिन सक्ने किसिमको सञ्जाल बनाएका छौँ। त्यसमा विभिन्न ब्याङ्क, वित्तीय संस्थाहरू र कुनै प्राइभेट कम्पनीहरूसँग हामीले एसोसिएट गरेर डिस्ट्रिब्युसन गरिरहेका छौँ।
र नेपाल बाहिर कतिवटा देशबाट चाहिँ यसमा पैसा पठाउन सकिन्छ?
यसमा चाहिँ खास गरी संसारका जुनसुकै ठाउँबाट पनि पैसा पठाउन चाहिँ मिल्छ होइन। कस्तो छ भने कुनै हाम्रो स्टाफहरू भएको छ, कुनै चाहिँ मल्टिनेसनल कम्पनी जस्तो हामी सिटि एक्सप्रेस मनी ट्रान्सफर भन्छ भने express money service, Transpass, choice money transfer जस्ता कम्पनीहरूको हामी एजेन्ट हो नेपालको। त्यसले गर्दा त्यो नेटवर्कबाट त सबैतिरबाट सकिन्छ। खास गरी हाम्रो प्रेजेन्स चाहिँ बढी जापान, साउदी अरेबिया, कतार जस्ता देशहरूमा अलिक बढी प्रेजेन्स छ भने दुबई, मलेसिया अरू अरू सेक्टरमा चाहिँ भर्खर भर्खरको अवस्था छ।
नेपालको यो 75 जिल्लामा सबभन्दा बढी रेमिट्यान्स चाहिँ कुन जिल्लाले भित्राउँदो रहेछ? के त्यस्तो अनुभव छ तपाईँलाई?
यो हामीले हेर्दाखेरि चाहिँ एकै नम्बरभन्दा पनि धनुषा होइन, सिरा, सप्तरी यी जिल्लाहरू चाहिँ टप र पछि झापा समेत पर्छ होइन। यो तराईको यो सेक्टर चाहिँ सबैभन्दा बढी रेमिटेन्स भित्राउने जिल्लामा गरिन्छ।
सबभन्दा कम?
सबैभन्दा कम त यहाँले कर्णाली अञ्चललाई लिन सक्नुहुन्छ, जहाँबाट वैदेशिक रोजगारमा जाने मान्छेहरूको सङ्ख्या पनि कम छ र एकदम त्यो कर्णाली अञ्चललाई होललाई नै एकदम कम रेमिटेन्स ल्याउने अञ्चलै भन्न सकिन्छ।
हजुर, यो रेमिट्यान्स कम्पनीको काम अथवा दायित्व चाहिँ विदेशबाट कुनै नेपाली कामदारले कमाएको पैसालाई सुरक्षित उसको परिवारसम्म दिने मात्रै हो।
हाम्रो राष्ट्र ब्याङ्कको फङ्सन अनुसार हामीलाई दिएको अधिकार अनुसार त्यही हो, तर त्योभन्दा बाहेक हामीले सोसियल एस्पेक्टबाट, कन्ट्रीको एस्पेक्टबाट हेऱ्यौँ भने हामीले त्यो वैदेशिक रोजगारमा जाने मान्छेका दुःख सुखको कुरा पनि सुन्ने, स्पेसली दुःख परेको बेला हामीले सहयोग गर्नु त्यो पनि हाम्रो दायित्व भन्ने ठान्छौँ।
रेमिट्यान्स कम्पनीसँग त्यो चाहिँ अधिकार छैन है, जस्तो उहाँहरूलाई लगानी गर्नलाई यो क्षेत्र तपाईँहरूलाई ठिक छ है भन्नको लागि
हामीले चाहिँ कस्तो गरेको हुन्छ भने सिटि एक्सप्रेस मनी ट्रान्सफरले हामीले वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई भनेर हामी सिटि एक्सप्रेस बचत तथा ऋण सहकारी संस्था खोलेका छौँ होइन। त्यो सहकारी संस्थाले के गर्छ भने वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई उहाँहरूले केही काउन्सिलिङ लिन खोज्नुभयो भने उहाँलाई चाहिँ यो सेक्टरमा लगानी गर्दा राम्रो हुन्छ भनेर हामी काउन्सिलिङ मार्फत गरिरहेका छौँ। र अर्को कुरा के भन्नुहुन्छ भने उहाँहरूले हामीबाट लोन पनि लैरहेको अवस्था छ। जस्तो हाम्रो सहकारी चाहिँ गुल्मीको वामी टक्सार भन्ने, बागलुङको हटिया भन्ने यस्तो गाउँ गाउँमासम्म छ कि हामीले 5वटा ब्रान्च बनाएर एक्सटेन्सन काउन्टर भन्छ सहकारीको, त्यहाँ लिएर काम गरेका छौँ। किन त्यस्तो गरेका छौँ भने त्यो सेक्टरमा चाहिँ हामी सहकारी त्यो सेक्टरमा जाँदा जस्तो वामी र गलकोटमा जाँदाखेरि अरू ब्याङ्कको त्यहाँ प्रेजेन्स थिएन कि, त्यसले गर्दा त्यो सेक्टरमा चाहिँ हामी जस्तो यो सेक्टर चाहिँ वामी र गलकोट भनेको वैदेशिक रोजगार स्पेसली जापानमा सबैभन्दा धेरै चाहिँ यो सेक्टरबाट जानुभएको छ, गलकोट र वामीमा। त्यो सेक्टरमा हामीले गएर विभिन्न जापानबाट पैसा पठाउने मान्छेहरूलाई र अरू मान्छेहरूलाई पनि जो हाम्रा कस्टमर हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका ऋणहरू दिएका छौँ। उहाँहरूले त्यहाँ एज अ आफ्नो पर्सनल ब्याङ्क जस्तो ठानेर हामी कहाँ डिपोजिट पनि गर्नुभएको छ। हटियामा त हामीबाटै एकजना मान्छे, एकजना हाम्रो कस्टमरले त्यहाँ माछा फार्म गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले माछा पालन गर्दा कस्तो हुन्छ के हुन्छ भनेर उहाँले सोध्नुभयो। हामीले टेक्निकल मान्छेहरू सबै भेटाएर उहाँलाई यसरी गर्दा राम्रो हुन्छ भनेर पनि हामी गरेर त्यो एउटा इक्जाम्पल लिन सकिन्छ जुन हामीबाट इनिसिएसन भयो।
भनेपछि लगानीको वातावरण अथवा त्यसको लागि परामर्श दिने काम पनि भइरहेको छ।
परामर्श दिने पनि गर्छ। हजुर,
अलिकति यो रेमिट्यान्स कम्पनीको अप्ठ्याराहरूको कुरा गरौँ। के छ नेपालमा रेमिट्यान्स कम्पनीलाई अगाडि बढाइरहन, यसलाई अझ विस्तार गर्नुको लागि चाहिँ के के चुनौतीहरू देख्नु भएको छ तपाईँले?
होइन, यहाँले हेर्नुभयो भने नेपालको होल सेक्टरमा 29.4% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन दिएको रेमिटेन्स, त्यसमध्ये 29.4% को फेरि 60% चाहिँ प्राइभेट रेमिटेन्स कम्पनीबाट आएको छ। त्यो भनेको नियर अबाउट 18% कन्ट्रिब्युसन दिने यो प्राइभेट रेमिटेन्स कम्पनीलाई जुन हदसम्म सरकारले प्रायोरिटी दिनुपर्ने थियो त्यति देखिँदैन, त्यो दिएको अवस्था छैन।
के के दिनुपर्थ्यो प्रायोरिटी?
जस्तो अहिले हामीले विदेशमा गएर विभिन्न ठाउँमा गएर पहिला नेपालको रेमिटेन्स सेक्टर हेर्नुभयो भने पहिला प्राइभेट कम्पनीले गरेको छ। जब प्राइभेट कम्पनीले एउटा गर्दै गएर दुःख गरिरहेको हुन्छ त्यो ब्याङ्क गएर फ्याट्ट त्यो ठाउँमा काम गर्छ र उसले अरू केही पनि गर्दैन, एक्सचेन्ज रेट बढिदिन्छ, उसले मिहिनेत गर्नु परेन। हामी चाहिँ जस्तो हामीले त बाध्यता छ त्यही कमर्सियल ब्याङ्कमा डलर बेच्ने, उसले त त्यो डलर अन्त कस्टमरले पनि बेच्न पायो। त्यसले गर्दा 60 पैसाको मार्जिनलाई एक्स्ट्रा हुन्छ। त्यसले गर्दा हामी मिहिनेत गर्छौँ, ऊ गएर फ्याट्ट त्यहाँ गएर काम सुरु गर्छ। त्यसपछि चाहिँ उसले चाहिँ हामीलाई चाहिँ यसरी ठुलो माछाले सानो मान्छेलाई खान्छ भने जस्तै ऊ चाहिँ त्यसरी ब्याङ्कहरू गएर हामीलाई एउटा समस्या परेको छ। त्यसमा चाहिँ स्पेसली सरकारी लेभलबाट के हुनु पऱ्यो भने ब्याङ्कको काम यो हो, रेमिटेन्स कम्पनीको यो हो, तिम्रो सर्भिसमा कम्पिटिसन गरेर ठिक छ, तर यसरी प्राइस चाहिँ वार गरेर त्यही कमर्सियल त्यही प्राइभेट रेमिटेन्स कम्पनी जसले तिमीहरूसँगै डिपेन्डेन्ट छ, हामीले डलर बेच्ने आखिर कमर्सियल ब्याङ्कलै हो भने तिनीहरूसँग चाहिँ प्राइस वार नगर, सर्भिसमा कम्पिटिसन गर भन्ने किसिमको इन्भाइरोमेन्ट गऱ्यो भने यसले चाहिँ रेमिटेन्स कम्पनीलाई लङ टर्मसम्म बाँच्न सर्भाइभल स्टेजमा पराउन सहज हुन्छ।
त्यो भयो। अनि अर्को चाहिँ जस्तो रेमिट्यान्स कम्पनीहरू, जस्तो नेपालमा रहेका कम्पनीहरू जस्तो नेपाल बाहिर धेरै ठाउँमा छन्, तर भारतकामा चाहिँ अझै सुविधा दिन सकिरहेको छैन, किन होला यो?
यहाँलाई मैले अघि नै सुरुमै भने भारतले पनि हामीलाई भारतको यो खास गरी रेमिटेन्स भनेको त्यो देशको आफ्नो पोलिसी अनुसार भर पर्ने कुरा होइन। जस्तो भारतले चाहिँ के छ भने भारत पनि भर्खरै अन्डर डेभलप डेभलपिङ कन्ट्री हुँदै अगाडि बढ्ने चरणमा भएको हुनाले त्यहाँबाट चाहिँ आफ्नो देशमा जुन रोजगारीमा आएका मान्छेहरू छन् उहाँहरूलाई चाहिँ सहज रूपमा पैसा दिनको निम्ति, पैसा पठाउन आफ्नो देशमा पठाउनको निम्ति त्यति राम्रो वातावरण दिएको अवस्था अझै पनि छैन।
जस्तो भारत आफै पनि त धेरै ठाउँमा रोजगारीको लागि जाने देश हो नि, होइन?
हजुर
भारतीयहरू धेरै ठाउँमा पुगेका छन्, त्यहाँ रेमिट्यान्स कम्पनीहरू छैनन्,
हजुर होइन, भारतमा चाहिँ कस्तो छ भने भारतले संसारबाट, हजुरलाई एउटा कुरा भनौँ, भारत त्यस्तो देश हो जहाँ संसारमा हुने रेमिटेन्स सबैभन्दा धेरै भारतमा आउँछ। वर्ल्ड ब्याङ्कको डाटा अनुसार 70 बिलियनभन्दा बढी डलर भारतमा एक वर्षमा आउँछ, जस्तो जबकि नेपालमा आउने भनेको 4 बिलियन मात्र हो होइन। त्यसै कारण भारत सबैभन्दा ठुलो देश हो जसले चाहिँ वैदेशिक रोजगार विदेशबाट रेमिटेन्स ल्याउँछ, तर उसको देशबाट बाहिर पठाउनुको निम्ति त्यति सहज वातावरण उसले गराएन।
ल्याउँछ,
जति उसको देशमा इन गराउन इन्भाइट गराउन जति उसले फेसिलिटेट गराएको छ, आउटवर्ड गर्न त्यति फेसिलिटेट गरेको छैन। त्यसले गर्दा हामीले चाहिँ नेपालमा भारतबाट नेपालमा रेमिटेन्स ल्याउनुको लागि अझै पनि चाहिए जस्तो सजिलो चाहिँ छैन।
त्यसको लागि प्रयासहरू भएका छैनन्।
प्रयासहरू डेफिनेटली भएका छन्, त्यो चाहिँ
जस्तो अघि कोरियाको लागि अस्ट्रेलियाको जस्तै गरी सामूहिक रूपमा भएको छ कि भारतको लागि छुट्टै भएको छ?
होइन, भारतको निम्ति छुट्टै भएको छ। रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नर र नेपालको गभर्नर बिच पनि यो कुरा पटक पटक भइरहेको छ।
किनकि नेपालका धेरै मानिस रोजगारको लागि भारत जान्छन्।
डेफिनेटली भारतमा एउटा चाहिँ वैदेशिक रोजगार भारतमा जाने मान्छेहरूको सङ्ख्या पनि धेरै छ। र अर्को कुरा के छ भने हामीले जस्तो पेट्रोलियम प्रडक्ट विभिन्न किसिमको सामान भारतबाट नेपाल इम्पोर्ट गर्दाखेरि हामीले डलरमा सेटलमेन्ट दिनु परेको छ, हामीसँग आइसी छैन। हामीले के समस्या छ भने आइसी हामीसँग भएको भए त आइसीमै सेटलमेन्ट गर्न सकिन्थ्यो नि त, ब्याङ्किङ च्यानलबाट आएको भए। त्यसले गर्दा यहाँ के छ भने आइसीको रुपियाँको सर्टेज छ। यहाँले पनि मार्केटमा हेर्नुभयो भने आइसीको सर्टेज छ नेपालमा। जबकि त्यत्रो मान्छे वैदेशिक रोजगारमा इन्डियामा गएको छन्, ती मान्छेले ब्याङ्किङ च्यानलबाट यहाँ आइसी ल्याउनु पायो भने, इन्डियन करेन्सी ल्याउनु पायो भने त हाम्रो नेपालको सेटलमेन्ट पनि धेरै सजिलो हुन्थ्यो, राष्ट्रको निम्ति पनि सजिलो हुन्थ्यो। तर त्यो सबै हुन सकेको छैन।
यो त धेरै ठुलो कुरा गर्नुभयो तपाईँले, होइन? जस्तो भारतमा काम गर्ने नेपाली कामदारहरूले पठाउने आइसीलाई जोगाउन सक्यौँ भने राज्यको धेरै ठुलो खर्च जोगिने अवस्था छ, होइन?
हजुर हजुर
विशेष गरी पेट्रोलियम पदार्थको खरिदमा अथवा अन्य सामानहरूको खरिदमा, भारतसँग खरिदमा।
हजुर
र त्यसको लागि त राष्ट्र ब्याङ्कले अथवा अर्थ मन्त्रालयले पहल गर्नुपर्ने कुरा रहेछ यो।
पहल डेफिनेटली पनि गरेको छैन, अझैसम्म सफल भएको छैन उहाँको पहल। अहिले पनि भारतमा कस्तो छ भने उनीहरूको नेफ्ट सिस्टम छ, एउटा ब्याङ्कमा भएपछि विभिन्न ब्याङ्कको सञ्जाल छ भारतमा। र भारतले के गर्छ भने त्यो ब्याङ्कबाट चाहिँ पैसा पठाउन सर्टेन ब्याङ्कहरूलाई अथोराइज गरेको छ। जस्तो नेपालमा एसबिआई ब्याङ्क भयो होइन, एभरेस्ट ब्याङ्क, यिनीहरूसँग उसले चाहिँ अलरेडी काम गरिरहेको छ। तर गर्दाखेरि के भयो भने उसले चाहिँ यति कमिसन लिने भने पनि डिटरमाइन गरिदिएको छ। र भारतको सञ्जाल, भारत भनेको एकदम ठुलो देश भयो र ब्याङ्किङ च्यानल पनि हरेक ठाउँमा एउटा ब्रान्चको 10,000 एउटा ब्याङ्कको ब्रान्च हुनसक्छ भने नेफ्ट सिस्टमबाट फेसिलिटी त गरेको छ। तर त्यो ब्याङ्कमा जान नेपालीहरू एक अनएजुकेटेड छन्, जसले गर्दा ब्याङ्क जानलाई उनीहरूलाई समस्या छ। अर्को गइसकेपछि पनि भारतको कमर्सियल ब्याङ्कको ब्रान्चहरूले नेपालीले कोअपरेट गरेको छैन कि, यसले गर्दाखेरि समस्या छ। अर्को चाहिँ नेपालीहरूलाई पनि अब त्यो सम्बन्धी नेपाली कम्पनी प्राइभेट कम्पनीलाई दियो भने अलिक एग्रेसिभली मार्केटिङ गर्न सक्थे। नेपालमा कमर्सियल ब्याङ्क नै उसले चाहिँ टाइअप गरिरहेछ, यसले गर्दा पनि समस्या भइरहेछ।
हजुर, तपाईँहरूको यो मनी ट्रान्सफरहरूको अथवा रेमिट्यान्स कम्पनीहरूको आफ्नै पनि एउटा संस्था होला नि, सामूहिक संस्था, होइन?
हजुर, नेपाल रेमिटेन्स एसोसिएसन भन्ने छ।
सरी, त्यो संस्थाले के के काम गरिरहेको छ अथवा यस्ता पहलहरूको लागि कतिको काम गरेको छ?
हामीले यो नेपाल रेमिटेन्स एसोसिएसनले विभिन्न समयमा विभिन्न किसिमका यस्ता कामहरू पनि गरेका छौँ र खास गरी हामीले दुई चारवटा काम गरेको मान्छौँ। हामीले हरेक वर्ष चाहिँ बाढी पीडितलाई चाहिँ सर्टेन पैसा दिने भनेर हाम्रो एनाउन्समेन्ट छ। अर्को चाहिँ हामीले के गर्छौँ, वर्षको एटलिस्ट वर्षको एकचोटि चाहिँ मनी लन्ड्रिङ सम्बन्धी, anti money laundering, combating finance भनेको यो मनी ट्रान्सफर भनेको इन्टरनेसनल रूपमा अलिक रिस्की बिजनेस हुन्छ। पैसा पठाउने मान्छे, पठाउने र पाउने यी सम्बन्ध र पैसा के कामको लागि आएको, यी सबै कुराहरू हामीले जान्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो सम्बन्धित ट्रेनिङ पनि हामीले राष्ट्र ब्याङ्कको
यो कामहरू त मैले थाहा पाएँ।
हजुर।
मैले भन्न खोजेको जुन जुन देशमा अहिले रेमिट्यान्स कम्पनीहरू छैनन् अथवा हामीले रेमिट्यान्सबाट काम गर्न सकिरहेको छैनौँ ब्याङ्किङ च्यानलबाट, ती कम्पनी चाहिँ विशेष गरी भारत, कोरिया र अस्ट्रेलियाको लागि चाहिँ त्यो खोल्नुपर्छ भनेर सरकारलाई दबाब दिने काम कति
गरिरहेको छ, त्यो चाहिँ गरिरहेछौँ। हाम्रो प्यारेन्ट्स निकाय भनेको राष्ट्र ब्याङ्क हो। हामीले बढी राष्ट्र ब्याङ्कसँग यो कुरामा धेरैचोटि नै लबिङ गरेका छौँ।
हजुर चन्द्र सर, धन्यवाद यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मेरो आफ्नो विचार यहाँको टेलिभिजन मार्फत जुन अवसर दिनुभयो यसको निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चन्द्र टण्डन, सिटि एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक। उहाँसँग हामीले रेमिट्यान्सको वर्तमान अवस्था र कुन कुन देशबाट हामी सुविधा लिइरहन सकिरहेका छौँ र कुन कुन देशमा सकिरहेका छैनौँ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।